नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। संसद विघटन संविधान विपरीत भयो, यो अब फेरि बिउतिनुपर्छ भन्ने कुरा काङ्ग्रेस, एमाले, माओवादी, जसपा, जनमत, लोसपाका संसदीय दलहरूले संयुक्त विज्ञप्ति निकालेर भने। नेपाल बारले भन्यो यो असंवैधानिक र स्वेच्छाचारी भयो। हुँदाहुँदा नेपाल पत्रकार महासंघले पनि भन्यो कि सुशीला कार्की प्रधानमन्त्रीमा असंवैधानिक ढङ्गबाट नियुक्त भइन्। यस्ता काइते विज्ञप्तिबाजी गर्नेहरू कसैले पनि भनेनन् कि भदौ 23मा जेन्जीका युवाको नरसंहार गर्ने कार्य पनि असंवैधानिक थियो भनेर। प्रदर्शनमा उत्रिएकाहरूलाई ढुकुर मारे झैँ मार्ने काम के नेपालको संविधान सम्मत थियो त? संविधानको व्याख्या गर्ने अन्तिम र एक मात्रै निकाय भनेको सर्वोच्च अदालत हो। यहाँ सर्वोच्च अदालत भन्दा पनि जान्ने सुन्ने सङ्घ संस्था छन्। उनीहरू स्वयंले सर्वोच्चको पनि ठेक्का लिन्छन् र फैसला सुनाउँदै भन्छन् यो काम संविधान विपरीत भयो। सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त हुने कुरा संविधान विपरीत भयो भनेर पत्रकार महासङ्घले समेत भन्न थाल्यो। यस्तै हुन थाल्यो भने अब केही दिनमा हर्क साम्पाङले आफूलाई एलम्बरको उत्तराधिकारी भनेर आफूलाई राजा घोषणा गरिदिन सक्छन्। न्युटनको सिद्धान्त खारेज भएको घोषणा विजय शाहीले गरिदिन सक्छन्। वामदेव गौतमले नेपालमा समाजवाद लागू भइसकेको घोषणा गरिदिन सक्छन्। अनि प्रचण्ड र आर्जु राणाले आफूहरूलाई नेपालकै गरिब राजनीतिक खानदान भनेर घोषणा गरिदिन सक्छन्। किनभने यिनीहरूले ठान्छन् कि यो देशका जनता भेडा हुन्, यहाँ जे बोलिदिए पनि पत्याएर हिँडिदिने जनता छन्। दुई पटक केपी शर्मा ओलीले संसद विघटन गर्दा त्यो ठिक छ भन्ने एमाले थियो, त्यो गलत भयो भनेर फैसला सुनाउने सर्वोच्च अदालत थियो। आज एमाले नै भन्छ कि संसद विघटन संविधान विपरीत भयो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरे, सुशीलालाई प्रधानमन्त्रीमा नियुक्त पनि गरे। यहाँ उनीहरू राष्ट्रपतिलाई चाहिँ कुनै दोष देखाउँदैनन्, देखाउँछन् त केवल सुशीला कार्कीलाई। सुन्नै पर्नेहरूले सुनुन् कि यो देशमा अहिले जे जे भयो यो संविधान हेरेर पढेर भएको होइन, यो विद्रोह हो। विद्रोह असफल हुँदा पुराना सत्ताका मान्छेले विद्रोहीलाई छानी छानी पाता कस्ने थिए, जसरी चैत 15मा राजावादीहरूलाई कसियो। विद्रोह सफल भइसकेपछि सत्ता विद्रोहीको हातमा पुग्यो। अब उनीहरूले त्यसरी नै देश चलाउँछन् जसरी चलाउन चाहन्छन्। संविधानको भावना र मर्म भनेको युवाहरूले भ्रष्टाचारको विरोध गर्दा गोली ठोकेर उनीहरूको कत्लेआम गर्ने भन्ने थियो र तर गरियो। यो काम केपी शर्मा ओली र रमेश लेखकहरूले गरे हो। यदि संविधान विपरीत भनेर कसैले तर्क गर्छ भने उनीहरूले यो कुरा स्वीकार गर्नुपर्छ कि यस्तो कामको सुरुवात चाहिँ सरकारले गरेको थियो, त्यसैबाट विद्रोह भयो। विद्रोहको मैदानमा आफ्नो सत्ता जोगाउन कुनै पनि माइकालालहरू आएनन्, उनीहरू सबै मैदान छाडेर भागे। मैदानमा विद्रोहीले कब्जा गरेपछि उनीहरू नै विजेता घोषित भए। कसैलाई संविधानको माया लागेको थियो भने, संसदको माया लागेको थियो भने देश जलिरहँदा उनीहरू विद्रोहीहरूलाई खेदाउन आफै मैदानमा उत्रिनु पर्थ्यो। विद्रोह गर्नेहरू विरुद्ध दुर्गा प्रसाईहरूलाई लगाए झैँ एक एकलाई छानी छानी राज्य विरुद्धका कसुरको मुद्दा लगाएर 25-25 वर्ष जेलमा सडाएर राख्नु पर्थ्यो। यो काम गर्न सक्दैनौ भनेर देशलाई जल्न दिएर आफ्नो ज्यान मात्रै जोगाएर भागेका भगौडाहरूले अहिले आएर संविधानप्रति देखाएको माया नक्कली र फरेबी हो। यस्ता कपटी र जाली कुरा गर्न कम्तीमा राजनीतिक दलहरूलाई छुट छैन। म यहाँ गगन थापा र प्रदीप पौडेलको कुरा कोट गर्न चाहन्छु। गगन थापाले भनेका छन् कि केही समय जेन्जीको चाहना अनुसार सत्ता चलोस्, हामी ब्याक बेन्चमा बस्न तयार छौँ। अब हामी काङ्ग्रेसलाई पुरै फेरबदल गरेर नयाँ भएर आउँछौँ, लागेका दाग जति सबै धोएर आउँछौँ। अनि प्रदीप पौडेलले भनेका छन् कि 46 यताका भ्रष्टाचारको छानबिन, नागरिकको अपेक्षा अनुसारको संविधान संशोधन, सार्वजनिक सम्पत्ति क्षति गर्नेहरूमाथि छानबिन समिति बनोस्, काङ्ग्रेसलाई पनि फरक ढङ्गले स्थापित गरिनेछ। गगन थापा र प्रदीप पौडेलहरूलाई काङ्ग्रेसी भ्रष्ट नेताहरूकै नयाँ संस्करण भनेर आजसम्म धेरैले टिप्पणी गरे। स्वयं हामीले पनि बेला बखत उनीहरूप्रति आलोचनात्मक टिप्पणी गर्यौँ। तर म आज गगन थापा र प्रदीप पौडेलको विचारप्रति असहमत छैन। कम्तीमा उनीहरूले जेन्जीको विद्रोहलाई स्वीकार गरे। भ्रष्टहरूको सम्पत्ति छानबिनका लागि शक्तिशाली आयोग गठन भएमा स्वीकार गर्ने मात्रै उनीहरूले कुरा गरेनन्, बरु आयोग गठन हुनुपर्छ भनेर मागै गरे। तर संसदीय दल, नेपाल बार, नेपाल पत्रकार महासङ्घ जस्ता संस्थाहरू अहिले संविधानको धारा उपधारा मिलेन भनिरहेका छन्, जुन अहिले बहस गर्न लायक र योग्य विषय नै होइनन्। किनभने विद्रोहीले संविधान नै निलम्बनको माग लिएर आउन सक्थे, कुनै प्रकारको अन्तरिम शासन विधान लागू गराउन सक्थे, राष्ट्रपतिलाई नै राजीनामा दिन बाध्य पार्न सक्थे, तर उनीहरूले यस्तो केही पनि गरेनन्। विद्रोहीहरूप्रति अहिले कटाक्ष गर्न दलहरूले टाउको उठाउन थालिसके। याद रहोस्, जेन्जी पुस्ताले लोकतन्त्र चाहिँदैन भनेका छैनन्।
दलहरूलाई प्रतिबन्ध गर्नुपर्छ भनेका छैनन्, संविधानका राम्रा कुनै पनि विशेषता हटाउनुपर्छ भनेका छैनन्, तर उनीहरूले प्रदेश संरचनाले देशलाई केही फाइदा दिएन, यसलाई हटाउनुपर्छ भनेका छन्, जुन कुरा साँचो र सत्य पनि हो। यो सत्यलाई स्वीकार गर्न दलहरू तयार हुनुपर्छ। यदि विकेन्द्रीकरणको अवधारणा अनुरूप प्रदेश चाहिन्छ भने त्यसलाई अब कुन ढङ्गको बनाउने हो, त्यसमा छलफल र बहस सुरु गरिहाल्नुपर्छ। जेनजी आन्दोलनका क्रममा अहिलेसम्म 72 जनाको ज्यान गएको छ, केही घाइतेहरूको अवस्था क्रिटिकल छ, मृतकहरूको सङ्ख्या बढ्न सक्छ। यो सबै मृत्युको मूल कारक भनेको ओली सरकार थियो, त्यसका गृहमन्त्री रमेश लेखक थिए, गोली हान्ने आदेश दिने काठमाडौँका सिडिओ छवि रिजाल थिए। यी सबैलाई तत्कालै नरसंहार मचाएको अभियोगमा पक्राउ गर्नुपर्छ भनेर बोलिदिने यहाँ कोही छैनन्। तर मान्छेका लागि गठन भएका संस्थाहरूमा पनि मानवता कति धेरै शून्य हुँदो रहेछ भने उनीहरू जनताको जीवनको मूल्यलाई कुल्चिँदै अनावश्यक कानुनी झमेला निकालेर लफडा गर्न थालेका छन्। प्रचण्ड र शेरबहादुर देउवाको घरमा भएको पैसाको भकारी सब प्रमाण बाहिरियो। यस्ता भ्रष्ट नेतृत्व अब हामीलाई चाहिँदैन भनेर युवापन्थी अगाडि बढिरहेका छन्। कम्तीमा काङ्ग्रेसमा केही नेताहरूले त्यो साहस गरे, यस्तो साहसलाई मेरो चाहिँ सलाम छ। जेनजीले देशमा विद्रोह गरिदिए, अब यो जगमा उभिएर प्रत्येक दलका भ्रष्ट र दल कब्जा गरेर बसेका बुढाहरू विरुद्ध ती ती दलमा विद्रोह हुनुपर्छ। यस्तो विद्रोह अब पनि भएन भने कहिले पनि हुने छैन। अब पनि केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा नै भनेर बसिरहने हो भने ती दलका तेस्रो पुस्ताका नेताहरू सधैँ अरूको कार्यकर्ता नै बनिरहन्छन्। अब केपी ओलीलाई लखटेर विद्रोहीले सुशीला कार्कीलाई प्रधानमन्त्रीको कुर्सीमा राखिदिए झैँ काङ्ग्रेसमा देउवा र काङ्ग्रेसका भ्रष्ट नेता लखेटेर विवादरहित युवा अगाडि आउनुपर्छ। एमालेका पनि भ्रष्ट लखेटिएर नेतृत्वमा नयाँ र सक्षम युवा आउनुपर्छ। यही नियम बाँकी सबै दलमा लागू हुनुपर्छ, किनभने हामीले धेरै अघिदेखि बहुदलीय लोकतन्त्रलाई स्वीकार गरेका छौँ। यो विधिलाई छाडेर अर्को समाउन हामीसँग कुनै विकल्प छैन। विकल्प भइदिएको भए हामी पनि भन्ने थियौँ कि अब दलहरूलाई प्रतिबन्ध लगाउनुपर्छ, तर दलहरूलाई प्रतिबन्ध लगाएर पनि शासन कसलाई दिने, कोबाट शासित हुने त? यसकारण लोकतान्त्रिक मूल्य मान्यता अनुसार नै देश चल्नुपर्छ। तर अहिले जसरी निकम्मा भइसकेकाहरूले जस्ता जस्ता माग राख्न थालेका छन्, यिनीहरूलाई चाहिँ सचेत गराउनै पर्ने भएको छ। यति हुँदा पनि तिमीहरू सच्चिँदैनौ भने अर्को विद्रोहमा तिमीहरूको हालत के होला, त्यो चाहिँ ख्याल राख भन्नै पर्छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा यति बेला अत्यन्त चर्चामा रहेको वास्तविक जेनजीको खोजी भइरहेको सन्दर्भबारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ। मिरज ढुङ्गानाको खोजी भइरहेको छ र सुदन गुरुङमाथि प्रश्न उठिरहेको छ। पुरा मामिला रिपोर्ट मार्फत देखाउनेछौँ। र त्यस्तै रवि फेरि कारागार फर्किएका छन्, सुमना श्रेष्ठले पार्टी छाडेकी छन्। जेनजीको विद्रोहपछि रासोपामा पहिरो जाने सङ्केत देखिएको छ। यसबीच जेनजी पुस्ताले रासोपालाई बेवास्ता नै गरेको पनि देखियो। यस्तो किन भयो, कसरी भयो, यसबारेमा एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र त्यस्तै जेनजीको आन्दोलनका क्रममा ज्यान गुमाउने मृतकका परिवार र घाइतेसँग हामीले भेट गरेका छौँ। साथै आगलागीबाट नष्ट भएका सरकारी संरचनाहरूको समेत अवस्था बुझ्ने प्रयास हामीले गरेका छौँ। त्यो स्थलगत रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। र कान्ति बाल अस्पतालमा उडुसको आतंकले बिरामी र कुरुवा हैरान भएको सन्दर्भसहितको एउटा रिपोर्ट पनि देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको छ, तपाईँका लागि खुला भइसकेको छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, जेनजी समूहले केही समय सरकार चलाएमा आफूहरू ब्याक बेन्चमा बस्न तयार भएको सन्देश गगन थापाले दिएका छन्। गगनको यो सन्देश उत्साहजनक छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 70%ले तालीमा र 30%ले गालीमा मत जाहेर गर्नुभएको छ। गगनको यो सन्देश उत्साहजनक छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। सुमना श्रेष्ठले रासोपा छाड्नुलाई अवसरवादको रूपमा टिप्पणी गर्नु उपयुक्त हुन्छ? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, जेनजीका वास्तविक नेता को हुन्? जेनजी विद्रोह लगत्तै एक युवा सुदन गुरुङ एकाएक चर्चामा आए। प्रधान सेनापतिदेखि राष्ट्रपतिसम्मलाई हप्की दप्की गर्न सक्ने शक्ति हासिल गरे। तर अहिले कतिपयले भनेका छन् वास्तविक जेनजी यी सुदन गुरुङ होइनन्। भदौ 23 र 24मा जेनजीको विद्रोह भयो। भदौ 22 गते आइतबार बेलुकी 9 देखि 10 बजे प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगको 1366औं एपिसोडमा हामीले जेनजी समूहका एक सदस्य मिराज ढुङ्गानासँग सेप्टेम्बर 8 जेनजी प्रोटेस्ट मेम्बरका रूपमा प्रत्यक्ष टेलिफोन संवाद गरेका थियौँ। भदौ 22 गते साँझसम्म सुदन गुरुङको हामी नेपाल भन्ने संस्थाले पनि माइतीघर मण्डलामा कार्यक्रम गर्न अनुमति मागेको छ भनेर हामीलाई काठमाडौँका सहायक सिडिओ तथा सहायक प्रवक्ता मुक्तिराम रिजालले जानकारी दिएका थिए। त्यो बेलासम्म माइतीघर मण्डलामा कार्यक्रम गर्न अनुमति माग्नेमा स्वतन्त्र नेपाली युवाहरूको तर्फबाट सबल गौतम र पुरुषोत्तम यादव पनि थिए। तर मिराज ढुङ्गाना जोडिएको समूहमा कोही संयोजक थिएनन्। उनीहरूको समूह थियो, समूहले नै जेनजीको आन्दोलन गर्ने भएको थियो। 22 गतेको हाम्रो कार्यक्रममा मिराजले भनेका कुरा अहिले पनि 1366 एपिसोडमा उपलब्ध छ। अब आज हामी जेनजी भनिएको वास्तविक समूह चाहिँ कुन हो भन्ने विषयको खोजी गर्दैछौँ। हाम्रो खोजीका क्रममा भेटिएका विवरणहरूका आधारमा जे निष्कर्ष निकालेका छौँ, हेरौँ यो विशेष रिपोर्टमा।
भदौ 23 गते माइतीघर मण्डलामा भेटिँदा हामी नेपाल नामक संस्थाका सुदन गुरुङले मिडियासँग भनेका थिए, जेनजी पुस्ताले गरेको प्रोटेस्टलाई कसैले नबिथोलिदियोस्, कसैले आफ्नो पर्सनल एजेन्डा राखेर नआइदियोस्, कुनै राजनैतिक हस्तक्षेप नहोस् भन्ने हिसाबले यसलाई प्रोटेक्ट गर्न खोजेर यहाँ चाहिँ मेडिकल टिमहरू राखिदिएका छौँ, पानी राखिदिएका छौँ, म्यानेज गर्ने हिसाबले चाहिँ काम गरिरहेका छौँ। यसबीच उनलाई प्रश्न सोधिन्छ, तपाईँहरू अर्गनाइजर भन्दा पनि भोलिन्टियरको रूपमा मात्र हो? जवाफमा उनी भन्छन्, एक्ज्याक्टली हामी भोलिन्टियर मात्रै हो, यो आन्दोलन चाहिँ सबैले भन्छन् कि हामी नेपालले गरेको हो, होइन नि त, यो गरेको त युवा पुस्ताले हो। यो सुन्नुहोस्।
जेनजी पुस्ताले गरेको यो प्रोटेस्टलाई चाहिँ कसैले नबिथोलिदियोस्, कसैको आफ्नो पर्सनल एजेन्डा राखेर यहाँ अगाडि नआइदियोस्, कुनै राजनीतिक हस्तक्षेप नहोस् भन्ने हिसाबले चाहिँ हामीले यसलाई प्रोटेक्ट गर्नु खोजेर चाहिँ हामीले यहाँ मेडिकल टिमहरू राख्दैछौँ, हामीले पानीहरू राख्दैछौँ होइन। अनि यसरी गरेर चाहिँ हामीले यसलाई म्यानेज गर्ने हिसाबले चाहिँ गएका छौँ हामीले।
तपाईँहरू अर्गनाइजर भन्दा पनि एज अ भलन्टियर यहाँ हुनुहुन्छ।
एक्ज्याक्टली, हामी भलिन्टियर मात्रै हो। तपाईँको यो आन्दोलन चाहिँ सबैजनाले भन्छ कि अहिले हामी नेपालले गरेको यहाँ त होइन नि त, हामी नेपालले गरेको होइन नि त, यो तपाईँको गरेको भन्दा यो युवा पुस्ताले हो।
आन्दोलनकै बीचमा हामी नेपालको एक आन्तरिक मिटिङ बस्छ, त्यसमा एक व्यक्तिले जेनजी हो कि के हो पनि छ भन्दै जेनजीसँग हामी नेपालको सम्बन्ध नरहेको कुरा बोलेका छन्। उनले बोलेको कुरा यो भिडियोको अन्तिमतिर छ, एकपटक सुन्नुहोस्।
हामी व्यवस्था विरोधी होइन, तर कुनै पनि अवस्थामा हामीले चाहिँ प्रोटेस्ट छोड्नेवाला छैनौँ। किन पहिला हामी इनफ is enough गऱ्यौँ, धरानको गऱ्यौँ, त्यसपछि अब हाम्रो भनेको यो थर्ड फोर्थ प्रोटेस्ट हो होइन। हामीले अब यो हामी त यस्तो कुराहरू गर्दाखेरि अब हामीले मिनिमम हामी चाहिँ 400-500 जनाभन्दा बढी नै हुन्छ भोलिको, किनभने फर्स्ट डे हो। अब यो अर्को यो केबी खनाल कि यो जेनजी के के।
भदौ 23 गतेको कार्यक्रममा आफूहरू स्वयंसेवकका रूपमा मात्र आएको र आफूहरू आयोजक नभएको कुरा बोलेका यिनी सुदन गुरुङ 19 युवाको मृत्युपछि कसैसँग मोबाइलमा कुरा गर्दै मेरो 20 जना केटाहरू मरिसक्यो, अर्को हामी 30 जना थपौँला, देशमा ठूलो आन्दोलन हुन्छ भन्न थाल्छन्।
दाइ मेरो 20 जना केटाहरू मरिसक्यो, अर्को हामी 30 जना थपौँला, देशमा ठुलो आन्दोलन हुन्छ। म त्यसपछि कसरी चेन्ज हुँदैन, को कोलाई को को नेतालाई थुत्रै हान्दो रहेछ म हेर्छु दाइ।
आन्दोलन शान्तिपूर्ण रहँदासम्म जेनजीको आन्दोलनमा आफू स्वयंसेवकका रूपमा मात्र प्रस्तुत भएको बताउने सुदनले 19 युवाको ज्यान गएपछि मृतकलाई उनी मेरा केटाहरू हुन् भन्न थाल्छन् र अरू 30 जना थपेर पनि आन्दोलन चर्काउने अभिव्यक्ति दिन्छन्। आन्दोलनमा घाइते र मृत्यु भएका आफन्तहरूसँगको कुराकानीका क्रममा सुदन आफ्नै साथीहरूसँग निकै आक्रोशित रूपमा प्रस्तुत हुन्छन्।
नगर्न भनेर म यहाँ बस्छु, डिस्टर्ब नगर, म नेता हो। हामी सबै उता तिमीहरू।
यो बेलासम्म घाइते र मृतकका आफन्तलाई सुदन नै जेनजीको नेता हुन् भन्ने लागेको बुझिन्छ, तर यसअघि नै उनी पत्रकार सम्मेलनमा उपस्थित हुन्छन्। जेनजीको आन्दोलनमा स्वयंसेवा मात्रै गर्न आएको बताउने सुदनलाई युवाको आन्दोलन के प्राप्तिका लागि भइरहेको छ भन्ने पनि थाहा थिएन। 23 र 24 गतेको आन्दोलनपछि पत्रकारहरूसँग उभिँदा सुदनलाई आफ्नो माग के हो भन्ने पनि थिएन। उनी आफ्नो टिमका साथीहरूलाई हाम्रो फर्स्ट माग के पऱ्यो भाइ भनेर सोध्छन्। उनका टिमका साथीले पनि तत्काल आफ्नो मागबारे बताउन सक्दैनन्। अलिकति समय लिएपछि उनका साथीले भने बमोजिम उनी भन्छन् सांसद विघटन भन्छन्। त्यहाँ भएको अलमलपछि मागबारे फेरि भन्छन्, हजुरहरू मिलाएर बुझ्नु न है, हामी त्यस्तो राजनीति गर्ने मान्छे पनि होइन नि त। यो सुन्नुहोस्।
हाम्रो फर्स्ट माग के पऱ्यो भाइ? सांसद विघटन, यो पहिलो माग हो है। ए त्यो होइन नि त, हजुरहरू मिलाएर बुझ्नुहोस् ल प्लिज है। हाम्रो अलिकति किनभने हामीहरू त्यस्तो राजनीति गर्ने मान्छे होइन नि त, हामीलाई थाहा छैन नि त होइन। त्यही भएर हजुरहरू प्लिज मिलाएर बुझिदिनुहोस् न है यसलाई है।
सुदनले मागबारे मात्र अरूसँग सोध्दैनन्, उनले बोल्ने वाक्य पनि अरूले सिकाइदिन्छन् अनि उनले सिकाए बमोजिम भन्छन् यो देश सङ्कटमा छ। सामाजिक सञ्जालमा सर्वस्त यी भिडियोहरू सुन्दा सुदनका बारेमा सजिलै निकाल्न सकिने निष्कर्ष यस्ता छन्। सुदन सुरुमा स्वयंसेवकका रूपमा मात्र जेनजीलाई सहयोग गर्न माइतीघर पुगेका थिए। 19 जनाको ज्यान गइसकेपछि उनले त्यो आन्दोलन आफूहरूले गरेको भन्न थाले। उनी आन्दोलन किन र केका लागि भइरहेको छ भन्ने विषयमा अन्जान थिए। जेनजीको आन्दोलनसँग प्रत्यक्ष नजोडिएका, मागबारे पनि जानकारी नभएका सुदनमा हिम्मत चाहिँ प्रबल देखिन्छ। उनले आफूलाई आन्दोलनकारीको नेताको रूपमा मिडियामा प्रस्तुत हुन थाले। नेपालसहित भारतका मिडियामा समेत उनको चर्चा हुन थाल्यो। यसपछि सुदनकै हामी नेपाल भन्ने संस्थाले जेनजी आन्दोलन सुरु गरेको विश्वास गर्न थालियो। तर भदौ 22 गते राति अरू कतैतिर जेनजेड समूहका धेरै युवा अर्कैतिर तयारीमा थिए। उनीहरू भदौ 23 अर्थात् सेप्टेम्बर 8 को आन्दोलन भनेर तयारी गरिरहेका थिए। तीमध्येका अर्जुन पौडेलसँग सिधा कुरा जनतासँगको सम्पर्क भयो। 26वटा सामाजिक सञ्जाल बन्द भएपछि टिकटक र रेडिटमा नेपो बेबी ट्रेन्ड आगोसरी फैलिसकेको थियो। इन्डोनेसिया र फिलिपिन्सका युवाले सफल रूपमा चलाएको नेपो बेबी ट्रेन्ड नेपालमा पनि नेपाली नेताका सन्तानहरूको विलासी जीवन झल्काउने तस्बिर र भिडियोहरू छ्यापछ्याप्ती भइरहेका थिए। त्यो ट्रेन्ड यति जबरजस्त भयो कि सेप्टेम्बर 8 को आन्दोलन सुरु नहुँदै त्यो आन्दोलन कुनै आधीहुरी चाहिँ आउँछ भनेर आकलन हुन थाल्यो। नेपो बेबी ट्रेन्ड र सेप्टेम्बर 8 को प्रदर्शनबारे जानकारी दिने जेनजी समूहका नेताको खोजी गर्दा हामीले अर्जुन पौडेलको नम्बर भेटायौं। उनीसँगै सिधा कुरा जनतासँगमा टेलिफोन संवाद गर्ने तय भयो। पछि अर्जुनले आफू व्यस्त भएकाले मिराज ढुङ्गानासँग कुरा गर्न भन्दै मिराजको नम्बर हामीलाई दिए। मिराजसँग हामीले भदौ 22 मा गरेको अडियो कुराकानीको एक अंश यस्तो थियो।
हामीले त सर यो अब सातवटै प्रदेशबाट पाएको छौँ है।
हजुर
अब म त मेयरली एउटा रिप्रेजेन्टेटिभ हो। यो खासमा मुभमेन्ट हामी जेनजी, हामी सबै युथको हो। म चाहिँ खालि अब रिप्रेजेन्टेटिभ, म स्पिकर खालको चाहिँ भएको हो।
हजुर
यो प्रोटेस्ट हामी सबैको हो। यो चाहिँ हेडलेस प्रोटेस्ट हो। यसमा कोही चाहिँ तपाईँको अग्रपङ्क्तिमा, कोही चाहिँ पछाडि भन्ने छैन।
हजुर।
हजुर, हामी सबै चाहिँ यसमा लिडरै हो, सबैजना चाहिँ रिप्रेजेन्टेटिभ हो।
अनि
र यो चाहिँ हामी एकदम अगाडि नै लानेवाला छौँ।
मिराज ढुङ्गाना अर्जुन पौडेलहरूले जेनजी समूहमा कोही संयोजक नभएको लिडरलेस समूहका रूपमा यसलाई उनीहरूले अर्थ्याउँथे। मिराजहरूले आन्दोलनबारे तयारी गरिरहेका बेला दुर्गा प्रसाईले सामाजिक सञ्जालमा आफू पनि समर्थन जनाउन माइतीघर आउने भनेर स्ट्याटस पोस्ट गर्छन्। काठमाडौँका मेयर बालेन शाहले पनि समर्थन जनाउने तर आफू जेनजेडमा नपर्ने भएकाले सहभागी नहुने बताउँछन्। बालेनको यो स्ट्याटसले युवामा उत्साह बढ्छ, तर दुर्गा प्रसाईको स्ट्याटसबाट मिराजहरू तर्सिन्छन्। त्यसपछि मिराज र उनको समूह प्रसाईकै घरमा पुगेर तपाईँहरू कार्यक्रममा नआइदिनुहोस् भन्छन्। अनि प्रसाईले पनि मिराजको बैठक चलिरहेका बेला फोन गरेर कार्यक्रममा आउँदिन, राम्रोसँग कार्यक्रम गर्नु भन्छन्। दुर्गा प्रसाईले मिराजसँग खिचेको फोटो सार्वजनिक गरेपछि कतिपयलाई प्रसाईकै योजनामा जेनजी समूह परिचालित भएको हो कि भन्ने शङ्का हुन्छ। तर मिराजले सिधा कुरा जनतासँग गरेको कुराकानीका क्रममा आफूहरू प्रसाईले कार्यक्रममा नआइदिन आग्रहका लागि उनको घर पुगेको बताउँछन्। जब 23 गते सरकारले अन्धाधुन्द गोली हानेर 19 युवाको ज्यान लिन्छ, त्यसबीच यही समूहले प्रदर्शनमा घुसपेट भएको भन्दै सबै युवालाई घर फर्कन आह्वान गर्छन्। त्यसपछि मिराज ढुङ्गाना समूह ओझेलमा परेको जस्तो देखिन्छ अनि दृश्यमा प्रकट हुन्छन् सुदन गुरुङ। तर भदौ 24 गतेको विद्रोहपछि नयाँ सरकारमा प्रधानमन्त्रीको रूपमा कसलाई पठाउने भन्ने विषयमा ढुङ्गानाकै समूह डिस्कोर्ड एपमा 10,000 जनासँग भर्चुअल मिटिङ गरिरहेको थियो, जसमा 50%ले सुशीला कार्कीको पक्षमा मत जाहेर गरेका थिए। तर त्यो बेला नेपाली सेनासँग वार्ता गर्न सुदन गुरुङदेखि दुर्गा प्रसाईसम्म पुगिसकेका थिए। नेपाली सेनाले जटिल मोडमा सहजीकरण त गरेको थियो, तर वास्तविक जेनजी पहिचानमा सेना पनि अल्मलिएको प्रश्न थियो।
दर्शकहरू, यसबीच सुदन गुरुङले आफूलाई तिब्बती स्वतन्त्रता पक्षधर र भारतीय नागरिक भनी लागेको आरोपको स्पष्टीकरण दिन आज पत्रकार सम्मेलन आयोजना गरेका थिए। तर उक्त पत्रकार सम्मेलनमा हातपात तथा धकेला धकेलको अवस्था सृजना भएको छ। गुरुङले हामी नेपाल नामक संस्थाको तर्फबाट आफ्नो गतिविधि र आफूमाथि लागेको आरोपको स्पष्टीकरण दिइरहेका थिए। त्यही बेला पत्रकार सम्मेलनमा हङ्गामा मचियो र हात हालाहालको स्थिति उत्पन्न भयो। केहीले सुदनमाथि धकेला धकेल समेत गरेको भिडियोमा देखिन्छ। एकैपटक यो भिडियो हेर्नुहोला।
के आयो देशमा परिवर्तन? थर्काउने मिडियालाई थर्काउने, जहिले उनीहरूलाई हिजो थर्कायो अस्ति थर्काउने। होइन, आगो लाउनु जानु त भएन नि त्यो गलत होइन। राम्रो भनिदिनु पर्यो जनताले, फेरि आगो लाउँछु रे।
यस्तो गर्नुहोस्, 80 वर्षको नेपाल होइन परिवर्तन भएको छ, यो परिवर्तन होइन। तपाईँले एक्सेस पाएको छ, यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। यस्तो कुरा नगर्नु हजुरहरूले। हामीहरू सबैजना मिलेर परिवर्तन गरेको यो।
मिराज ढुङ्गानाको खोजी व्यापक रूपमा भइरहेको छ। सामाजिक सञ्जालमा जेनजी भनेर चिनिएका, जेनजीको नेतृत्वकर्ता भनेर चिनिएका मिराज ढुङ्गाना अहिले कहाँ छन्, कस्तो अवस्थामा छन् भन्ने व्यापक चासोको विषय बनिरहेको छ र हामीलाई समेत यस विषयमा धेरै दर्शकहरूले चासो प्रकट गरेपछि हामीले मिराज ढुङ्गानाको खोजी गर्ने प्रयास गरेका थियौँ। उनको मोबाइल पनि स्विच अफ छ। उनलाई सामाजिक सञ्जालका विभिन्न माध्यमबाट गरिएका म्यासेजको पनि कुनै रेस्पोन्स आएको छैन। खैर, सुदनमाथि लागेका जे जस्ता विषयहरू आरोप छन् त्यो रिपोर्ट मार्फत समावेश गऱ्यौँ र वास्तविकता के हो भन्ने विषयमा अलिकति यो स्पष्ट पार्ने कोसिस गऱ्यौँ। र एउटा कुरा के देखिन्छ भने सुदन गुरुङको हिम्मत र साहस आँटलाई भने मान्नै पर्छ। यी युवामा अदम्य साहस र हिम्मत भने देखिन्छ र त्यही हिम्मत र अदम्य साहसका कारण अहिले यो परिस्थिति आएको छ र अब केही न केही हुन्छ कि भन्ने किसिमको अपेक्षा पनि आम नागरिकले गरिरहेका छन्। र देशको समग्र राजनीतिक परिवेश अब कसरी अगाडि बढ्छ भन्ने सन्दर्भबारे हामीले टेलिफोन सम्पर्कमा संवाद गर्ने प्रयास पनि गरिरहेका छौँ। खास गरी संवैधानिक कानुनका विज्ञ तथा राजनीतिक विश्लेषक डाक्टर युवराज सङ्ग्रौलासँग आज हामीले कुराकानी गर्ने तयारी गरेका छौँ, तर उहाँले अहिले फोन उठाइरहनु भएको छैन भन्ने मैले जानकारी पाएको छु। र अब यति बेला एउटा ब्रेक लिन्छौँ, त्यस पछाडि हामी यहाँहरू समक्ष फेरि पनि प्रस्तुत हुन्छौँ। थप संवाद र थप सामग्रीसहित उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। र यति बेला हामी देशको समग्र राजनीतिक परिवेश अब कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा थप संवाद गर्छौँ। र यति बेला टेलिफोन सम्पर्कमा जोडिसकेका छौँ संवैधानिक कानुनका विज्ञ तथा राजनीतिक विश्लेषक डाक्टर युवराज सङ्ग्रौलालाई। डाक्टर साहब, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद यहाँहरूलाई।
हजुर, अब डाक्टर साहब, मेरो पहिलो प्रश्न तपाईँलाई, जेनजीले नेपालमा विद्रोह गरेका हुन् कि यो अराजकता मात्रै थियो? तपाईँको विश्लेषण के हो?
यो यसको उत्पत्ति र आन्दोलनमा जो विद्यार्थीहरू आए उनीहरूको चाहना पवित्र छ।
हजुर
उनीहरू शासकीय व्यवस्थाको परिवर्तन चाहन्छन् र भ्रष्टाचार निर्मूल होस् भन्ने चाहन्छन् र नेपालको राजनैतिक पार्टीहरूले लोकतन्त्रलाई प्रवर्धन गर्नुभन्दा पनि दलतन्त्र प्रवर्धन गरेको उनीहरूको आन्तरिक महसुस हो र उनीहरूको आवाज चाहिँ के भन्दाखेरि प्रस्फुटन भएको हो त्यो।
हजुर
तर मैले देखेको कुरो के हो भने यो इनोसेन्ट मान्छेहरूले देशको पक्षमा जुन आन्दोलन निर्माण गर्न खोजे देशको भविष्य राम्रो होस् भनेर, तर यो मोमेन्ट चाहिँ बिचमा कसैले हाइज्याक गर्यो, त्यसकारण चाहिँ विद्यार्थीहरू चाहिँ पाखा भए। अब त्यसपछि कहाँ पुग्यो, सिंहदरबार जल्ने ठाउँमा पुग्यो। त्यसकारण यो अराजकता विद्यार्थीले गरे होइन, रियल्ली जेनजीले गरे होइन, युवा पुस्ताले गरे होइन, हाइज्याक गरेर कसैले अवसरको फाइदा उठाउने प्रयत्न गर्यो
हजुर, जेनजी पुस्तामाथि ती बच्चाहरूमाथि जुन प्रकारले सरकारले दमन गरेर उनीहरूको छाती र टाउकोमा गोली हान्यो, त्यस पछाडि त सबै उमेर समूहका मानिसहरू, उनीहरूका अभिभावकहरू पनि सडकमा आए नि, होइन?
आए। त्यसले गर्दाखेरि एउटा डेमोक्रेटिक, एउटा लोकतान्त्रिक सरकारले आफ्नो भविष्य, यो भविष्यमा यो देशलाई नेतृत्व गरेर जाने पुस्ताप्रति हेर्ने दृष्टिकोण र कुनै स्वार्थको माग राखेर आन्दोलनमा आउने व्यक्तिहरूलाई गर्ने व्यवहार पृथक हुनुपर्थ्यो।
हजुर,
यो वर्ग जो आन्दोलनमा आएको थियो केही चिज मागेर, उसले मागेको कुरा चाहिँ भ्रष्टाचारको नियन्त्रण थियो, तर त्यो कता कता कलर रिभोल्युसनको रूपमा लाने खालको जुन त्यहाँ खेल भयो, त्यसले आम रूपमा नेपालको यो विद्यार्थीहरूलाई चाहिँ एउटा झुक्याएको, उनीहरूलाई चाहिँ अहिले दोषी बनाएको र उनीहरूको आत्मामा सम्मानमा ठेस पुर्याएको र नेपालमा उनीहरूको जुन एउटा निराशा थियो, निराशालाई बढाएको स्थिति देखिन्छ।
तर डाक्टर साहब, जस्तो अब यो सरकारले जुन दमन गर्यो पहिलो दिन, त्यस पछाडि त्यो दमन पश्चात यो विद्रोहका रूपमा परिणत भएको मान्न सकिन्न यसलाई?
जसले पनि होइन, मैले चाहिँ एकदम प्रष्ट मेरो धारणा के छ भने अन्तरिम सरकार आएको छ, त्यो अन्तरिम सरकार आइसकेपछि अघिल्लो दिन गरेको आदि अघिल्लो दिन भएको जुन आन्दोलन हो त्यो आन्दोलनको सम्बोधन यसले उसका चाहनालाई सम्बोधन गर्ला।
हजुर
तर म जहिले पनि के भनिरहेको छु भने पछिल्लो दिनको आन्दोलन र अघिल्लो दिनको आन्दोलनलाई पृथक गरेर हेरियो भने मात्रै यो आन्दोलनलाई सही ढङ्गबाट बुझ्न सकिन्छ। पछिल्लो दिनको आन्दोलन जेएनजीले गरेको होइन, यो कुरो स्पष्ट देखिएको छ। जेएनजीको नाममा अब केही विद्रोह, यसलाई विद्रोहकै रूपमा निकाल्ने केही राम्रा मान्छेहरू पनि त्यहाँ थिए होला, तर यसभित्र त दोकान चोर्ने पनि देखिए, सरकारी भवन जलाउने पनि देखिए, एउटा अराजकता जन्माउने, भ्रष्टाचार गरेका नेताहरू थिए भने कारवाही गर्नुपर्थ्यो, उनीहरूको टाउको फुटाउने खालका कुराहरू, घर जलाउने खालका कुराहरू, खोजी खोजी घर जलाउने कुराहरू, यसले देशको कति क्षति भयो भन्ने कुरा अनुमान गर्न नसक्ने खालका मान्छेहरूको चाहिँ ताती भोलिपल्ट चाहिँ ज्यादा देखियो।
हजुर डाक्टर साहब, जस्तो अब जस्तो सुकै भए पनि, जो भए पनि, जति सुकै अराजक भए पनि, ती अराजकै भए पनि तिनीहरूले सत्ता कब्जा त गरे एक हिसाबले, हो कि होइन त?
होइन, उनीहरूले गरेनन्। मलाई के लाग्छ भन्दाखेरि उनीहरूले अघिल्लो दिनका विद्यार्थीहरूको जुन एउटा भावना थियो त्यो भावनालाई चाहिँ राष्ट्रले बुझ्यो, त्यो अघिल्लो दिनको भावनालाई चाहिँ नागरिकहरूले बुझे र उनीहरूले के आवाज दिए भने त्यो अघिल्लो दिनका विद्यार्थीहरूको, युवाहरूको सम्मान गर्नुहोस् भने हुनाले पहिलाको सरकार विस्थापित भएर एउटा नयाँ सरकार आएको हो।
हजुर
यो पछिल्लो दिनको यो जुन हिंसा हो त्यो हिंसाले यो सरकार स्थापित गर्यो भन्ने मान्यता हामीले विकास गर्यौँ भने यथार्थमा यो सरकारलाई पनि त्यसको पनि अपमान हुन्छ, त्यसलाई पनि के भन्दाखेरि त्यसको पनि एउटा चाहिँ अपमानपूर्ण व्यवहार गरेको हुन्छ।
हजुर।
त्यसकारण हामीले भोलिपल्टका घटनाहरूलाई अपराधकै रूपमा देख्नुपर्छ। अघिल्लो दिनको आन्दोलनलाई सरकार अहिलेको चाहिँ मतलब सरकारले सम्बोधन गर्छ भन्ने कुरो हामीले ठान्नुपर्छ।
अब त विद्रोही भने पनि अब अथवा तपाईँले चाहिँ त्यस्ता हाइज्याक गर्ने व्यक्तिहरूले गरेको आन्दोलन भने पनि सत्ता कब्जा गरिसकेपछि दुनियाँमा के के भएको छ त्यही अनुसार हुँदा त उनीहरूले नेपालमा संविधान नै खारेज गरेर आफ्नै ढङ्गको कानुन नै लागू गर्न सक्थे नि होइन? त्यो परिस्थिति बन्थ्यो कि बन्थेन?
होइन, अब जस्तो भनौँ न, त्यही कारणले संसारमा नेपाल एउटा सानो मुलुक र लोकतन्त्रको इतिहास पनि त्यति धेरै नभए पनि आन्दोलनहरूमा यति धेरै ठुलो विवेकहीन अवस्था त यो चोटि देखियो।
हजुर
योभन्दा पहिला हामीले धेरै विद्रोहहरू देखेका छौँ, तर त्यहाँ विवेक थियो। त्यसले गर्दाखेरि एउटा तत्काल सरकार बनिहाल्ने कुराले धेरै ठुलो विद्रोह र नोक्सानलाई चाहिँ समाप्त गर्यो, रोक्यो। किनभने एकातिर सरकारको 3-4 खर्बको भवन र सार्वजनिक यो भौतिक संरचनाको क्षति भएको छ, अर्कोतिर व्यापार र यो व्यक्तिहरूले सञ्चालन गरेका व्यापार जसले करिब करिब 1 खर्बको ट्याक्स तिर्थे ती उद्योगहरू र दोकानहरू समाप्त गरिएको स्थिति छ।
हजुर।
राष्ट्रका लागि ठुलो क्षति भएको छ, तर त्यो राष्ट्रको क्षति सँगसँगै फेरि सुधार भएर जान सक्ने एउटा अवस्था छ। त्यसकारण मैले के भन्ने गरेको छु भन्दाखेरि यो सरकारले सही ढङ्गले काम गरोस्, यो पछिल्लो दिनको अपराधलाई पनि हेरोस् र अगाडिको भ्रष्टाचारलाई पनि हेरोस् र नागरिकहरूलाई एउटा सुशासन दिने बाटो तयार गरेर निर्वाचन समयमा गराओस् भन्ने चाहिँ मेरो कामना हो।
डाक्टर साहब, यो आन्दोलन पछाडि टिक्न नसकेर सरकार अनि त्यसै गरी दलहरू, सांसदहरू सबै भागे होइन? तर पनि अब दलहरूलाई यो आन्दोलनपछि आएको परिणामलाई स्वीकार गर्न किन गाह्रो भएको, किन मानिरहेका छन्? तपाईँको विश्लेषण के हो?
मैले मेरो आफ्नो अहिलेसम्म बोल्दा पटक पटक भनेको छु, तपाईँहरूले पहिलो कुरो हिजो भएको कुसंस्कारको स्वीकारोक्ति गर्नुहोस् र जनता समक्ष के भन्दाखेरि हिजो गल्ती भयो, अब हामी फेरि एउटा लोकतान्त्रिक ढाँचा र उसबाट जान्छौँ।
हजुर
किनभने डेमोक्रेटिक कन्ट्रीमा केही शासनमा गएका र केही नेतृत्वमा भएका व्यक्तिले गल्ती गर्दैमा समग्र पार्टीलाई दण्डित गर्न मिल्दैन। किनभने यही जीएनजीको आन्दोलनमा ती पार्टीलाई समर्थन गर्ने र ती पार्टीमा सदस्य भएका व्यक्तिहरू पनि थिए।
हजुर।
त्यसकारण यो ती पार्टीभन्दा बाहिरका मान्छेको मात्रै आन्दोलन हो भन्ने अर्थ निकाल्नु पनि हुँदैन, एउटा कुरा। दोस्रो कुरो, जीएनजीको आन्दोलन चाहिँ यो एउटा खास उमेरका व्यक्तिको मात्रै हो, अरू नागरिकहरूको देशमा आवश्यकता छैन भन्ने सङ्कथन पनि निर्माण गर्नु हुँदैन। कहिले मजदुरले आन्दोलन गर्छ देशकै लागि गर्छ, कहिले महिलाको आन्दोलन हुन्छ देशका लागि गर्छ, कहिले राजनीतिक पार्टीले आन्दोलन गर्छ, त्यसकारण यो सबैको लागि हुन्छ। त्यसकारण मेरो भनाइ के भने राजनीतिक पार्टीहरूले आफ्नो गल्तीलाई स्वीकार गरेर अब डेमोक्रेटिक बाटोमा मिलेर देशलाई लैजाउँ भन्ने एउटा सहृदयताका साथ उहाँहरू बाहिर आउनुपर्छ। तर हिजोको घटना सरकार गठन भएको कुरालाई प्रतिरोध गर्ने तरिकाले आयो भने गलत हो। संविधान समाप्त गर्न लाग्यो यो सरकारले भने उहाँहरूले बोल्नुपर्छ। अब संविधानलाई नै कायम राखेर लोकतान्त्रिक पद्धतिलाई नै राखेर यो सरकार अगाडि बढ्छ भने यो सरकारलाई सहयोग गरेर निर्वाचनमा लाने कुराको सहयोग गर्ने दायित्व चाहिँ अहिलेको राजनीतिक पार्टीहरूको पनि हो।
तपाईँको मतमा ठ्याक्कै स्पष्ट जनताले बुझ्ने गरी भनिदिनुहोस् कि अब चुनाव नहुँदासम्म चाहिँ नि राजनैतिक दलहरूले सडक सङ्घर्षमा जानुपर्छ कि अथवा हार स्वीकार गरेर चुनावको तयारी गर्नुपर्छ? हुन त प्रश्न मैले गर्नुभयो त।
उहाँहरूले पहिला यो सरकारसँग वार्ता गर्नुपर्छ।
हजुर
यो वार्ता गर्दाखेरि उहाँहरूले आफ्नो पार्टीभित्र गल्ती भएका मान्छेहरूको प्रोटेक्सनको लागि लडाइँ गर्दैनौँ, कानुन बमोजिम अनुसन्धान होस्, अन्याय नहोस्, ज्यादती नहोस्, टर्चर नहोस् भन्ने कुरा उहाँहरूले भन्नुपर्छ। र यो सरकारलाई निर्वाचन गर्ने प्रक्रियामा हामी सहभागी हुन्छौँ, निर्वाचनमा सहभागी हुन्छौँ र तपाईँहरूले गलत गर्नुभयो भने हामी विरोध पनि गर्छौँ भन्ने कुरो स्पष्ट भन्नुपर्छ। तर अहिलेबाट कन्फ्रन्टेसनमा गयो भने यो कन्फ्रन्टेसनले के गर्छ भने उहाँहरूलाई पनि कमजोर बनाउँछ र सरकारलाई पनि कमजोर गर्छ। उहाँहरूले पनि जित्नुहुन्न, वर्तमान सरकारले पनि जित्दैन, देशले हार्छ।
यी राजनीतिक दलहरूमा सच्चिने सुध्रिने कुनै लय देख्नुहुन्छ डाक्टर साहब तपाईँ?
मैले अस्ति नै पनि लेखिसकेँ, यो अहिलेको दोस्रो तेस्रो पुस्ताले अगाडि आएर राजनैतिक पार्टीहरूलाई नयाँ ढङ्गले पुनर्गठन गरेर आफ्ना पुराना कतिपय मान्यताहरू चाहिँ अब बदलेर हामी पुनर्सङ्गठित हुँदैछौँ भन्ने शुभकामना र एउटा सन्देश दिनुपर्थ्यो।
हजुर हजुर।
तर कता कता अलिकति प्रतिरोधात्मक तरिकाको कुरो आएको छ। प्रतिनिधि सभा विघटन भएको छ, राष्ट्रपतिले स्वीकार गर्नुभएको छ त्यो विघटन गरेको कुरो। अब त्यसले गर्दाखेरि संविधान यथावत छ, संविधानलाई जोगाउँ। मैले उहाँहरूलाई भन्ने गरेको छु, तीनटा नारा लगाएर जाउँ। एउटा कुरा नागरिकको सर्वोच्चता स्थापित गरौँ, अब नागरिकभन्दा ठुलो कोही पनि छैन। दोस्रो कुरो संविधानलाई जोगाउँ, संविधानको रक्षा गरौँ भन्नुपर्छ। र तेस्रो कुरो के भन्दाखेरि राष्ट्रलाई जोगाउँ भनेर तीनटा कुरामा सहमत भएर राष्ट्र अगाडि बढ्नुपर्छ।
देशमा विद्रोह त भयो, अब दलहरूमा विद्रोह हुन बाँकी छ भन्ने कुरा पनि आइराखेको छ। अब पुराना र भ्रष्ट नेताहरूलाई चाहिँ पन्छाएर यी प्रमुख दलहरूलाई नयाँ पुस्ताले कब्जा गर्न सक्ला, तपाईँको विश्लेषण के छ?
हो, मलाई लाग्छ त्यस्तो। अब कति आँट गर्नुहुन्छ, तर अहिले जति उहाँहरूसँग कुराकानी भइराखेको छ, उहाँहरूको भावना र उहाँहरूको एउटा मान्यता चाहिँ अस्ति राजीनामा दिएबाट पनि देखिएको छ।
हजुर
उहाँहरू पुनर्सङ्गठित हुनुपर्छ, तर लोकतन्त्रमा पार्टीहरूलाई मार्ने काम होइन, सुधार्ने काम गर्नुपर्छ भन्ने मान्यता अनुसार धेरै मानिसहरू र खास गरी युवाहरूले त्यस्तो विचार राखेको म पाउँछु।
हजुर।
तर अब कति आँट पुर्याउनुहुन्छ उहाँहरूले र यो देशले बुझ्ने कुरो के हो भने ती पार्टीभित्र भएको राम्रो शक्ति र एउटा लोकतान्त्रिक शक्ति भोलि देश चलाउने क्षमता छ कि छैन भनेर देखाउनुपर्छ। उहाँहरूले पुनर्गठन गरेर आउनुभयो भने उहाँहरूसँग देशलाई भोलि नेतृत्व गर्ने क्षमता छ, होइन उहाँहरू निक्लिनु भएन भने उहाँहरूसँग पनि त्यो क्षमता छैन भन्ने मान्नुपर्छ।
डाक्टर साहब, जस्तो अहिले संसद विघटन संविधान अनुसार भएन भनेर व्यापक रूपमा चाहिँ आवाज उठिरहेको स्थिति छ, विद्रोह सफल भइसकेपछि पुरानो संविधान अनुरूप नै सबै कुरा चल्छ र 46 सालको आन्दोलनपछि चलेको थियो, 62 63को पछि आन्दोलनपछि चलेको थियो र?
होइन, हामीले सैद्धान्तिक दृष्टिकोण र व्यावहारिक दृष्टिकोणलाई सन्तुलन गर्नुपर्छ।
हजुर
विद्रोहमा यदि राज्य व्यवस्था नै पल्टिएको हो, राज्य व्यवस्था नै अब अहिलेसम्म चलिराखेको राज्य व्यवस्था नै परिवर्तन भएको हो भने डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त अनुसार सबै चिज परिवर्तन हुन्छ। विद्रोहीले आफ्नो नियम र आफ्नो कानुन बनाएर अगाडि जान्छ, जसरी अस्ति सिरियामा भयो।
हजुर
तर यो राज्य व्यवस्थाको परिवर्तन होइन, यो शासकीय प्रणालीको परिवर्तनको माग हो। शासकीय प्रणाली परिवर्तन हुँदाखेरि एकातिर वैधानिकताको सिद्धान्तलाई हेर्नुपर्छ, एकापट्टि आवश्यकताको सिद्धान्तलाई हेर्नुपर्छ। यो दृष्टिकोणबाट हेर्दाखेरि मैले वकालत गरेर आएको सही ढङ्गबाट यो अहिलेको जुन विद्रोह हो यसलाई वैधानिक तरिकाले परिवर्तनको लागि लान सकिने आधार चाहिँ के थियो भने दुवैवटा सदनको संयुक्त बैठक बसेर बाहिरबाट प्रधानमन्त्री नियुक्त गर्ने एउटा चाहिँ आधार खुलाएर राष्ट्रपतिले शपथ दिलाएर अनि यो सरकारलाई चाहिँ अहिले भएका संसदहरूले एउटा विश्वासको मत दिएर उहाँहरू विघटनतिर गएको भए वा निष्क्रिय भएको भए हुन्थ्यो।
हजुर हजुर
तर के भयो भने त्यसलाई मारेर जन्माउने भन्ने खालको जुन सेन्टिमेन्ट आयो यसले भोलि काहीँ असर गर्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर। हस् डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद, धन्यवाद।
दर्शक महानुभावहरू, यसबीच खास गरी नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले दुईजना मन्त्रीको टुङ्गो लगाएको खबरहरू पनि सार्वजनिक भइरहेको स्थिति छ र खास गरी कुलमान घिसिङलाई पनि मन्त्री बनाइएको र अर्का एकजना व्यक्ति पनि मन्त्री बनेको भनेर समाचारहरू सार्वजनिक भइरहेको स्थिति छ र त्यो बारे पनि खबरहरू सार्वजनिक भइरहँदा दर्शकहरूलाई हामीले जानकारी दिए। खास गरी कुलमान घिसिङको बढी चासो थियो र कुलमान घिसिङलाई मन्त्री बनाउने टुङ्गो लागेको भन्ने किसिमको जानकारी अहिले खबरहरू सार्वजनिक भइरहेको स्थिति पनि छ। यति बेला अर्को विषय, प्रमुख तीन राजनैतिक शक्तिलाई नो not again भन्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको यात्रा जेन्जी विद्रोहपछि कस्तो होला?
रासोपाले जसलाई नो not again भन्ने गर्थ्यो ती शक्ति अहिले सत्ता बाहिर पुगेका छन्। यिनीहरू फर्केर त आउँछन्, तर त्यो बेलासम्म मुनामै रासोपा समाप्त भइजाला कि भन्ने प्रश्न उठ्न थालेको छ। जेनजीको विद्रोहमा अप्रत्याशित रूपमा रवि लामिछाने जेलबाट निस्के। जेनजीले त्यसलाई राम्रो मानेनन्। रवि कारागार फर्किए। यता पार्टीबाट सांसद मन्त्रीसम्म भएकी सुमना श्रेष्ठले पार्टी परित्याग गरिन्। रासोपाले काङ्ग्रेस एमालेको प्रतिशोधका कारण आफ्ना सभापति जेल पुगेको भन्ने गर्थ्यो। प्रमुख दुई दलको आलोचना गरेर उनीहरूलाई आफ्नो र जनताको दुश्मनको रूपमा प्रस्तुत गरेर रासोपाले राजनीति गर्दै आएको थियो। अब मैदानमा रासोपाका दुश्मन छैनन्। देशमा नागरिक सरकार गठन हुने प्रक्रिया चलिरहेको छ। घटनाक्रम र सन्दर्भहरूले भनिरहेका छन् रासोपा सङ्कटको डिलमा छ। हेरौँ यो विशेष रिपोर्ट।
जेनजी आन्दोलनका कारण राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जस्तै नयाँ राजनीतिक दलहरूलाई फाइदा पुग्ने आकलन भइरहँदा यसको प्रभाव चाहिँ नकारात्मक पर्ने देखिएको छ। पार्टी स्थापनाको छोटो समयमा संसदको चौथो ठूलो दल बनेको रासोपाले स्थापना कालदेखि नै पुराना दलहरूलाई दोष देखाएर राजनीति गर्दै आएको थियो। पुराना दलहरू काङ्ग्रेस, एमाले र माओवादीकै कारण देशमा विकास हुन नसकेको र भ्रष्टाचार मौलाएको रासोपाको दावी थियो। रासोपाको दावीमा सत्यता भए पनि पुराना दलहरू सत्तामा नभएका कारण रासोपाको आगामी कदम कस्तो हुन्छ धेरैका लागि चासोको विषय बनेको छ। कम्युनिस्टहरूले सम्पन्न मानिसहरूलाई सामन्ती र शोषकी करार गरेर गरिबीमा राजनीति गर्छन्। रासोपाले चाहिँ पुराना दलहरू विरुद्ध नो not again भन्ने विकल्पको रूपमा आफूलाई स्थापित गरेको थियो। तर जेनजीको आन्दोलनले पुराना दलहरूलाई सत्ताबाट लखेटेपछि अब रासोपासँग जनतासँग देखाउन कुनै शत्रु बाँकी छैन। सत्तापक्षका काङ्ग्रेस, एमाले, माओवादी खराब भनेर आफू असल हुने विकल्प छानेर राजनीति गरिरहेको रासोपा अहिले शत्रुविहीन अवस्थामा पुगेको छ। काङ्ग्रेस एमाले राजनैतिक प्रतिशोध राखेर आफ्ना सभापतिलाई जेल हालेको तर्क रासोपाले गर्दै आएको थियो। तर अहिले सत्तामा काङ्ग्रेस एमाले नै नभएका कारण कोमाथि राजनीतिक प्रतिशोधको आरोप लगाउने भन्ने अलमल उत्पन्न भएको छ। जेनजीको आन्दोलन पश्चात यति बेला पुराना दलहरू सरकारमा छैनन्। पार्टी सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने रासोपा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारप्रति भने आशावादी देखिएको छ। शनिबार पार्टी सभापति रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत भनेका थिए, पछिल्लो सरकारले ममाथि चरम राजनीतिक प्रतिशोध साधेर मेरो जिना हराम गरेको थियो। आज यस देशको नेतृत्वमा न्यायकी प्रतिमूर्ति स्वयं प्रधानमन्त्री बन्नुभएको छ। अब चाहिँ अन्याय हुन्न भन्ने आशासहित म कारागार जाँदैछु।
पछिल्लो सरकारले ममाथि चरम राजनीतिक प्रतिशोध साधेर मेरो जिना हराम गरेको थियो। आज यस देशको नेतृत्वमा न्यायकी प्रतिमूर्ति स्वयं प्रधानमन्त्री बन्नुभएको छ। अब चाहिँ अन्याय हुन्न भन्ने आशासहित म कारागार जाँदैछु।
लामिछानेले आफूमाथि लगाएका विभिन्न मुद्दाहरू आवश्यक थिए कि थिएनन् भन्ने विषयमा सरकारले पुनर्विचार गर्न सक्नेतर्फ संकेत गर्दै भनेका छन्, ममाथि जिल्लै पछि मुद्दा लगाउनु पर्ने थियो कि थिएन, सहकारीको साइनो नभएको मान्छेलाई संगठित अपराध र सम्पत्ति शुद्धिकरण सहितको मुद्दा लगाउनु पर्ने हो कि होइन भन्ने कुरा म नयाँ सरकारको विवेकमाथि नै छोड्न चाहन्छु।
ममाथि जिल्लै पछि मुद्दा लगाउनु पर्ने थियो कि थिएन, सहकारीसँग साइनो नै नभएको मान्छेलाई संगठित अपराध र सम्पत्ति शुद्धिकरण सहितको सहकारी ठगीको मुद्दा लगाउनु पर्ने हो कि होइन भन्ने कुरा म नयाँ सरकारको विवेकमाथि नै छोड्न चाहन्छु।
जेनजी युवाहरूको आन्दोलन भ्रष्टाचार र व्यथितिको अन्त्य गरी सामाजिक न्याय र सुशासन स्थापना गर्न थियो, जसका लागि जेनजी युवाहरूले सरकारमा भएका र नभएका पुराना नेताहरू विरुद्ध सडकमा आक्रोश पोखेका थिए। रासोपा सभापति लामिछानेलाई कारागारबाट छुटाउने जेनजी आन्दोलनको उद्देश्य कदापि थिएन, तर रासोपाले जेनजी पुस्ताको आन्दोलनको फाइदा उठाउँदै लामिछानेलाई कारागारबाट छुटाउन सफल भयो। लामिछानेलाई कारागारबाट छुटाउन उस्काउनेहरू रासोपाकै कार्यकर्ता र समर्थकहरू थिए। सार्वजनिक भएका यी भिडियोहरू हेर्नुहोस्।
रवि दाईलाई राखेको जेलमा जानु पर्यो साथीहरू। एकजना गृहमन्त्री जो कामै नलाग्ने गृहमन्त्रीले राजीनामा दिएपछि अब यो देशको चाहिने गृहमन्त्रीलाई जेलबाट झिकेर चाहिँ यो देशको सत्ता उहाँको हातमा लाउनु पर्यो। बालेन दाई सबैजना जो जो हुनुहुन्छ, रवि दाई यो भित्र जेलभित्र होइन कि रवि दाई अब त्यो खाली भएको गृहमन्त्रीको ठाउँमा बस्नुपर्छ।
हो नि, हो नि, 10 मिनटको है रवि राई। हो त, खै त हाम्रो ऱ्याटको टोली कहाँ गयो त अनि? 10 मिनट्स, 10 मिनटको समय है।
उहाँलाई 20 वर्ष जेल हालेको रहेछ, उहाँ 12 वर्ष बसेर छुट्नु भयो। एकजना रवि लामिछाने हाम्रो सरले गर्दा तपाईँ छुट्नु भयो। अब 84मा हामीले कसलाई भोट दिनु? मिसन 84 हामीले तपाईँको जो जसो होस् राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले चाहिँ है।
जेनजी युवाहरूको आन्दोलन पश्चात अन्तरिम सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ, सुशीला कार्की लगायतको नाम चर्चामा आए पनि जेनजीले लामिछानेलाई स्वीकार गर्न सकेनन्। युवा पुस्ताको सहानुभूति प्राप्त गर्नुको साटो आलोचना भएपछि लामिछानेले आफू सरकार बनाउने दौडमा नरहेको र कारागारले दिएको पत्रका आधारमा बाहिर निस्केको स्पष्टीकरण समेत दिनु पर्यो। अन्ततः लामिछाने शनिबार कारागार फर्किसकेका छन्। जेनजी आन्दोलनको प्रभाव रासोपामा, सुमनाको राजीनामा विद्रोह कि अवसरवाद? जेनजी विद्रोहको प्रभाव पुराना दलहरूमा भन्दा पहिला रासोपामा देखिएको छ। एक थरीले सुमना श्रेष्ठलाई अवसरवादी भन्दा अर्को थरीले विद्रोहको संज्ञा दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण समारोहमा शीतल निवास पुगेपछि 2 दिन अघि नै सुमनाले रासोपा त्यागेर मन्त्री बन्ने चर्चा चलेको थियो। तर त्यसमा सत्यता नभएको स्पष्टीकरण दिएकी सुमनाले आइतबार रासोपा त्यागेको घोषणा गरेकी छन्। पार्टी नेतृत्वको कार्यशैलीप्रति गम्भीर असहमति जनाउँदै सुमनाले भनेकी छिन्, कहिले गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने काम भएको उल्लेख गरेकी छिन्। जेनजी विद्रोहलाई साथ दिन आफूले पार्टी छोडेको भन्दै सुमनाले पुराना पार्टीका युवा नेताहरूलाई कि नेतृत्व हटाउन होइन भने आफू हट्न सुझाव समेत दिएकी छिन्।
मैले छोडेको छैन। जुन कुरा मैले भित्र बसेर गर्न सकिनँ, अब म तपाईँहरू माझ आएर गर्न खोज्दैछु। यो भाइ बहिनीहरू अगाडि बसेर भाइ बहिनीहरूलाई सपोर्ट गर्नको लागि म यहाँ आएको छु। सबै दलमा रहनुभएका तेस्रो, चौथो, पाँचौं पुस्ताहरूलाई म आह्वान पनि गर्न चाहन्छु, कति डराउने, किन डराउने? आखिर हामी सबैले चाहेको परिवर्तन हो। कि हट्नुस् कि हटाउनुस्।
यता सभापति लामिछानेले पनि केही नेताहरूले रासोपा छाड्ने संकेत शनिबार कारागार फर्किनु अघि नै गरेका थिए। लामिछानेले भनेका थिए, आफ्नै पार्टी परिवारभित्रका साथीहरूप्रति मेरो कुनै गुनासो छैन, म सबै साथीहरूको स्वतन्त्रताको सम्मान गर्छु। तपाईँलाई राम्रो हुन्छ भने रवि लामिछाने तपाईँको कुनै पनि यात्राको बाधक बन्दैन। रासोपा कुनै पनि साथीहरूको व्यक्तित्व निर्माणको प्लेटफर्म बनेको रहेछ भने म त्यसमा खुसी नै छु।
आफ्नै पार्टी परिवारभित्रका साथीहरूप्रति मेरो केही कहीँ कतै गुनासो छैन। म सबै साथीहरूको स्वतन्त्रताको सम्मान गर्छु। तपाईहरुलाई राम्रो हुन्छ भने रवि लामिछाने तपाईहरुको कुनै पनि यात्राको बाधक बन्दैन। रासोपा कुनै पनि साथीहरूको व्यक्तित्व निर्माणको प्लेटफर्म बनेको रहेछ भने म त्यसमै खुसी छु नि। तर पार्टी त बन्छ बन्छ।
जेनजी युवाहरूको विद्रोह र सुमना श्रेष्ठको राजीनामाले रासोपा दुई किताबमा विभाजित बनेको छ। केन्द्रीय सदस्य गणेश कार्की र डाक्टर तोसीमा कार्की समेत पार्टी परित्याग गर्न लागेको चर्चा चलेको छ।
दर्शक महानुभावहरू, नयाँ राजनैतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी विकल्पका रूपमा उदाएको थियो र जेनजी विद्रोहपछि अप्रत्याशित रूपमा यो पार्टी सङ्कटमा पुगेको अनुमान गर्न थालिएको छ। किनभने जेनजी विद्रोहपछि जेनजी पुस्ताले यो पार्टीलाई गणनामै राखेनन्, त्यसकारण पनि सङ्कटको डिलमा पुगेको हो कि भन्ने किसिमको अनुमान गरिएको स्थिति छ। त्यसमाथि सुमना श्रेष्ठ समेत पार्टी छोडेपछि उनीमाथि पनि अवसरवादीको भनेर अवसरवादको टिप्पणी पनि लागिरहेको स्थिति छ। यो समग्र विषय रिपोर्ट मार्फत देखायौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँको समस्या सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो, यहाँको परिचय?
नमस्ते सर, म साउदी अरबबाट पहल
हजुर, के समस्या पर्नु हो, तपाईँ के का लागि हामीलाई सम्पर्क गर्नुभयो? सुन्दै हुनुहुन्छ?
चाहिँ डेढ महिना भयो अहिले साउदी आएको सर। अहिलेसम्म केही खानको लागि पनि पैसा दिएको छैन। अनि म ड्राइभरमा 15 दिनभित्र ड्राइभिङ लाइसेन्स दिने भनेर अहिलेसम्म केही वास्ता नगरेको र मेन पावरमा बारम्बार भनाइ कुराहरू केही नसुन्ने सर, त्यही भएर म तर्फ आउन खोजेको, आउन चाहेको सर।
हजुर, ए कुन म्यानपावर कम्पनीबाट जानुभयो, तपाईँलाई किन त्यस्तो समस्या भयो भन्नुहोस् त?
यो अल्फराज इन्टरनेसनल मेन आएको सर, चाबेलबाट चाबेल गौरीघाटबाट सर।
ए यो म्यानपावर कम्पनीका सञ्चालकको नाम के हो?
सञ्चालकको नाम चाहिँ सर, मेन पावर दलालको चाहिँ उपेन्द्र श्रेष्ठ।
ए सञ्चालकले के भनिरहनु भएको छ त? तपाईँले आफ्नो समस्या सुनाउनु भयो होला, मलाई चाहिँ उद्धार गर्नु पर्यो भन्नुभयो होला।
उहाँसँग मैले कुरा गर्दाखेरि म यहाँ चाहिँ बस्न चाहन्न कम यस्तो भन्दाखेरि उहाँले के भन्नु भन्दाखेरि भने जस्तो सहिलो छैन, हाम्रो हातमा छैन सबै कुरा।
हजुर,
अब तपाईँले चाहनुहुन्छ भने उहाँ 10,000 रियल तिर्नुहोस्, आउनुहोस्, नत्र पनि लेबरमा गएर लेबर कोर्टबाट लडेर आउनुहोस् भन्नुहुन्छ सर उहाँले।
अनि तपाईँले त्यहाँ दूतावासमा गुनासो गर्नुभएको छ, उजुरी गर्नुभएको छ त?
दूतावासमा पनि भनेको अब हामीले यताबाट गरेर केही हुने कुरो हुँदैन, मेन पावरबाट हो भनेर भन्नुभयो।
हस्, तपाईँको यो समस्याका सम्बन्धमा हामी म्यान पावर कम्पनीलाई प्रश्न जरुर गर्नेछौँ। तपाईँसँग भएका थप डकुमेन्ट्सहरू हामीलाई पठाइदिनु होला, खास गरी श्रम सम्झौता हामीलाई पठाउनु होला र त्यो
हजुर यो सर म चाहिँ यहाँ छैन सर, कम्पनीले मलाई यसरी यिनीहरूले झुक्क्याएर फसाएर पठाएको सर, मात्र पठायो सर। यो पावरबाट यो छैन सर। यहाँ बेला भनेको टाइममा स्यालेरी पनि सर 1.5 महिना भयो, जम्मा 1.5 महिनामा 100 रुपियाँ मात्रै दियो। अब जे जसरी भयो भने चाहिँ नेपाल झिकाइदिनु सर, त्यही भनेर सर।
हस्, यो विषयमा हामी पक्कै पनि प्रश्न गर्नेछौँ। अहिलेको लागि छुट्टिन्छौँ। तपाईँले सबै डकुमेन्ट्सहरू हामीलाई पठाउनु होला, त्यस पछाडि यो विषयको जवाफ हामी पक्कै पनि लिनेछौँ। अहिलेको लागि छुट्टिन्छौँ। दर्शक महानुभावहरू, विदेशबाट उहाँले हामीलाई सम्पर्क गर्नुभयो र म्यान पावर कम्पनीका कारण आफू झुक्क्यानमा परेको उहाँले बताइरहनु भएको छ।
हजुर।
म्यान पावर कम्पनीका सञ्चालकलाई म यही मार्फत ध्यानाकर्षण पनि गराउन चाहन्छौँ र तपाईँले युवाको समस्या जति सक्दो चाँडो समाधान गरिदिनु होला। के भएको हो त्यो विषय सबै बुझेर इमान्दारीपूर्वक तपाईँले आफ्नो म्यान पावर कम्पनी मार्फत भएको उब्जिएको समस्यालाई समाधान गर्नुहोला हामी अनुरोध गर्न चाहन्छौँ र यो विषयको जवाफ हामी पक्कै पनि लिनेछौँ भन्दै आजको अर्को विषयतर्फ ध्यानाकर्षण गराइहाल्छु। जेनजी पुस्ताको पछिल्लो आन्दोलनले काठमाडौँ सहर मात्र होइन सिङ्गो देशलाई हल्लायो। राज्यको दमनका कारण जनताका छोराछोरीको छाती र टाउकोमा गोली वर्षिए। त्यसपछि जनताले आक्रोश पोखे, केही घुसपैठ भए पनि सरकारी सम्पत्तिहरू नष्ट गरिए, केही नेता कुटपिटमा परे, केही लखेटिए, केहीका घर नै जले। नेताकै कारण विवादमा परेका केही व्यवसायीहरूका निजी सम्पत्ति समेत तोडफोड गरिए, आगजनी गरिए। आन्दोलनका कारण सिङ्गो प्रहरी प्रशासन निरीह बन्यो। 2 दिनको आन्दोलन, त्यसपछि नेपाली सेनाले लगाएको कर्फ्यूपछि अहिले काठमाडौँ फेरि लयमा फर्कन थालेको छ। आन्दोलनको पीडालाई पुनर्निर्माणको अभियानमा बदल्ने प्रयास पनि भइरहेको छ। यसबीच प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गरे लगत्तै आन्दोलनका क्रममा जेनजी पुस्ताका खास गरी मृत्यु भएका व्यक्तिहरूलाई शहीद घोषणा र प्रत्येकका परिवारलाई 10 लाख राहत दिने निर्णय गरेकी छन्। आज हामीले आन्दोलनका क्रममा मृत्यु भएकाहरूको परिवार र घाइतेसँग भेट गरेका छौँ। त्यस्तै तोडफोड र जलाइएका सर्वोच्च अदालत सिंहदरबारको समेत अवस्था बुझ्ने प्रयास गरेका छौँ। यो सामग्री हेर्नुहोस्।
मेरो त अब भनाइ नै त्यही हो, मेरो छोराको एकदम अब यो चिरशान्तिले अब सरकारले सुविधा पाउनु के अरे उसको आत्माले एकदम चिरशान्ति पाउनु पर्यो। मेरो छोरालाई जाना जानी नै मेरो छोरालाई गोली हानिएको चाहिँ उसको चाहिँ अब एकदम अब सरकारले ध्यान आकर्षण गरेर उहाँलाई पनि यस्तै रोडमा उभ्याएर चाहिँ त्यसको छातीमा नि गोली हान्ने एउटा दायित्व सरकारले गरिदिनु पर्यो। मेरो भनाइ चाहिँ अब यही छ। मलाई बोल्ने एउटा आँट पनि छैन, के पनि छैन। मेरो के अरे अब भन्नुपर्ने छोरा नै त्यही थियो। मलाई गर्ने नै हजुर, मेरो अब रगतको अब बलिदान त्यहाँ गइयो।
छोराको बलिदानी खेर नजाओस्।
मलाई अब भन्ने अर्थ नै त्यति नै छ होइन।
भतिजको बलिदान खेर नजाओस्, देशमा सुशान्ति कायम होस् होइन। अब यो देशले अब छिट्टै निकास पाओस्।
पाओस्।
हाम्रो छोरा भतिजले ज्यान गुमाउँदै गर्दाखेरि त्यो रगतको नाताले जति पनि यो देशमा सुशान्ति फल्योस्, सबैले राम्रो हुनुपर्छ। अहिले आउने जुन नेतृत्व लिनेहरूले चाहिँ भोलि कसैले पनि पाँच पक्ष नगरिकन अब यो देशले अब छिट्टै निकास पाओस्।
पाओस्।
हाम्रो छोरा भतिजले ज्यान गुमाउँदै गर्दाखेरि त्यो रगतको नाताले जति पनि यो देशमा सुशान्ति फल्योस्, सबैले राम्रो हुनुपर्छ। अहिले आउने जुन नेतृत्व लिनेहरूले चाहिँ भोलि कसैले पनि पाँच पक्ष नगरिकन होइन, सबैलाई समान व्यवहार गर्नुहोस्। अब यति बलिदान भएर पनि देशमा न्याय ल्याएन भने यो देशले कहिले पनि मुक्ति पाउने छैन।
अब के भन्न चाहनुहुन्छ तपाईँ परिवारको तर्फबाट? परिवारको सदस्य गुमाउनु भयो होइन,
यो सरकार बनिँदै गर्दाखेरि हाम्रो माग भनेको यो जुन हामी पीडित, एकदमै पीडित भएको छ, हाम्रो कलिला बच्चाहरू यसरी युद्धमा होमिएका छन्, मरेका छन्। र सरकारलाई के भन्न चाहन्छु भने हाम्रो यी जति जति घुमेर ऊ भएका छन् उनीहरूलाई शहीद घोषणा गरियोस्, नम्बर 1। त्यस पश्चात उचित परिवारको लागि उचित क्षतिपूर्ति चाहिँ दियोस्। किनकि अब भर्खर मेरो भतिज भनेको भर्खर अब ब्याचलर क्लियर गरेर विदेश जानको लागि एप्लाई गरेर भिसा पनि आयो, त्यस्तो संयोग त्यस्तो पऱ्यो कि त्यस्तो परिरहेको छ। त्यसको लागि परिवारको लागि केही राहत चाहिँ होस् भन्ने सरकारले के गर्छ भन्ने चाहिँ हाम्रो अपेक्षा। जसरी छातीमा ताकी ताकी गोली हानेको छ तिनीहरूलाई चाहिँ कारबाही चाहिँ हुनैपर्छ, किनकि गोली नै हान्नु थियो, भिड तितर पितर गर्नु थियो, त्यत्रो ऊ भइरहेको थियो त हामीले देखेको छौँ। कम्तीमा घोडामुनि हानिदिएको भए त कम्तीमा बाँच्ने आशा त हुन्थ्यो।
त्यसलाई नै रोडमा ल्याएर त्यसलाई नै बेइज्जत पारेर हाम्रो भान्जा भान्जी नै हाम्रो छोराहरूलाई कसरी मारेको छ, हाम्रो काका कसरी रित्तिएको छ, त्यसलाई पनि त्यस्तै गरेर त्यसलाई पनि बेइज्जत पारेर देख्नु परोस्। त्यही हो। अब अहिलेको नयाँ प्रधानमन्त्रीज्यू हुनुहुन्छ होइन, उसले गर्नु पर्यो सबै कुराहरू उसको हातमा छ, त्यही भन्न चाहन्छु हामी, त्यही हो।
गोली हान्ने जुन त्यो सांसदले जुन त्यसले गोली चलायो नि, त्यसले पनि एक एक सजाय त्यसले भोग्नुपर्छ, त्यसले पनि त्यसै गरी भोग्नुपर्छ क्या। त्यसले गोली हान्नु त यहाँभन्दा माथि गोली हान्ने कानुन त छैन नि, यहाँभन्दा जति हान्यो भने त दुई चारजना त बच्थ्यो होला होइन।
जसरी मेरो भाइलाई बाबुलाई तर्पै तर्पै मारे त्यसलाई पनि त्यस्तो कारवाही होस् होइन।
मात्र पाउँथे।
जसरी त्यसको बच्चा छ नि, त्यसको बच्चालाई जति माया लाग्छ नि, हाम्रो पनि त्यति माया लाग्छ नि। मेरो बाबुलाई, मेरो दाइ भाउजू होइन, जति रुको छ नि त्यो पनि त्यसै रुनु परोस्।
प्रधानमन्त्रीज्यूले यो मार्नेलाई नै, यो हत्याराहरूलाई नै सबै को हो मार्नेलाई नै सजाय हुनुपर्छ, उसलाई नै जेल जानुपर्छ।
अब महिला प्रधानमन्त्री बन्नु भएको छ देशमा पहिलो पटक, के आशा छ अब यी व्यक्तिहरूलाई सजाय हुन्छ भन्ने आशा गर्नुभएको छ?
महिला प्रधानमन्त्री बन्नु भएको छ, हामीलाई त्यही आशा छ। हो, सजाय हुन्छ होला भन्ने आशा, त्यही भएर अलिक चित्त बुझेको छ सर हामीलाई, होइन भन्छ नि एकदम पिरामा थियो।
मेरो भाइ बुहारीको जसरी आँसु चुहाएको छ त्यसलाई पनि त्यसरी चुहाओस्। र अब भाइले त अब बाबुआमा पाल्ने भनेर यत्रो बाबुआमाले हुर्काए बढाए होइन, बाबुआमालाई धेरै पीडा परेको छ, तर त्यसलाई त्यो आँसुले बाटो दिँदैन। अब शहीद घोषणा भनेर चाहिँ अब अहिले प्रधानमन्त्री महिला भएर आएछ, त्यही हामीलाई शान्ति होस् होइन।
दर्शक महानुभावहरू, यस्ता धेरै आमाहरूको कोख रित्तिएको छ। सरकारले जुन प्रकारले दमन गर्यो, ताकी ताकी छाती र टाउकोमा गोली हान्यो, फलस्वरूप धेरै आमाको कोख रित्तिएको अवस्था छ। र अब मूलभूत रूपमा दुईवटा माग मृतकको परिवारले गरिरहेको छ। एक, जसले यो दमन गर्यो, जसले आदेश दियो गोली हान्ने, ती व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ, त्यो सजाय हुनुपर्छ। र अर्को भनेको जुन उद्देश्य राखेर यी आमाका छोराहरू सन्तानहरू सडकमा आएका थिए, देशमा व्याप्त भ्रष्टाचार कुशासनको अन्त्य हुनुपर्छ, नेताहरू मात्रै मालामाल हुने, जनता सधैँ गरिब भइरहने यो परिपाटीको अन्त्य हुनुपर्छ भन्ने सङ्घर्षसहित यी आमाका छोराहरू जसरी सडकमा उत्रिएका थिए, ती छोराहरूले गरेको बलिदानी अब खेर नजाओस् भन्ने यी आमाहरूको माग छ। र फेरि पनि नयाँ नेपाल, समृद्ध नेपाल बनोस्। एक महिला प्रधानमन्त्री पाएपछि ती महिला प्रधानमन्त्रीले अब नेपालीहरूलाई सदैव समृद्धितर्फ लग्ने, सुख दिने, शान्ति दिने, देशमा भ्रष्टाचार कम गर्ने, कुशासन कम गर्ने र सुशासन कायम गर्ने एउटा नयाँ नेपालको आशा हरेक मृतकको परिवारले गरिरहेको छ। मूलभूत रूपमा दुईवटा मात्रै यो मृतकको परिवारले माग गरिरहेको स्थिति छ। अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो
अहिले त अलि ठिकै छ भनौँ।
छ? हातमा गोली लाग्यो, कस्तो अवस्थामा गोली लाग्यो, के थियो परिस्थिति भन्नु?
हजुर। खासमा अर्को गोली लागेकै साथीलाई अब बचाउँदा बचाउँदै आफूलाई पनि लाग्यो।
ए, त्यो अर्को साथीलाई गोली लाग्दाखेरि तपाईँले उसलाई बचाउन खोज्दाखेरि लाग्यो। कतिको चाहिँ नि अहिले क्षति भएको छ, कस्तो छ अवस्था, कन्डिसन के भन्नुभएको छ डाक्टरले?
अब यो अपरेसन त पुरै त भएको छैन, यो मिलाएर मात्र राखेको छ अहिले। अब अझै रडहरू यताउति हाल्न बाँकी छ। हेरौँ खै टाइम चाहिँ लाग्छ भनेको छ अलि। सकेसम्म चाहिँ राम्रो होस् होइन। अब पहिलाको जस्तो अब त्यो यता घुसपेट त्यो होइन, त्यो सबै दलालहरू त्यस्तोबाट अब मुक्ति पाएको चाहिँ जस्तो अब लाग्न चाहिँ लागेकै छ। अब हेरौँ के हुन्छ।
अहिले अब तपाईँहरूले जुन यो त्याग गर्नुभयो, सङ्घर्ष गर्नुभयो होइन, यसले एउटा केही न केही आशा जगाएको छ भन्ने लागेको छ?
अब हेरौँ के हुन्छ। अब यो 6 महिना के हुन्छ।
कतिको आशावादी हुनुहुन्छ?
अब आशा त अब राख्नु त अलिअलि त राखेको छ होइन। अब काम हेरेर हेर्छौँ।
अब अहिले नयाँ बनिरहेको सरकारलाई तपाईँको तर्फबाट भनाइ के छ, के माग छ, अथवा तपाईँको चाहिँ उहाँहरूलाई दिनुपर्ने सुझाव सल्लाह चाहिँ के छ?
अब जे गरे नि अब राम्रो होस् भन्ने एउटा धारणा चाहिँ छ। अब राम्रो हुँदै जाओस् होइन, राम्रो काम गरोस् होइन। यत्तिकै उत्रेको त होइन, हामी पनि केही राम्रै होस् भनेर त गएको हो, यत्तिकै त होइन। अब हेरौँ के हुन्छ, अब काम हेरेर अब यो 6 महिनासम्म त हेरौँ होइन।
चिनेको साथीलाई रेस्क्यु गर्दाखेरि बचाउँदै गर्दाखेरि उसलाई चाहिँ यहाँ र हातमा लागेको रहेछ। उसलाई बचाउँदै गर्दाखेरि भाइलाई उसलाई हानेको गोली यसरी उसलाई समाउँदै गर्दाखेरि उसको हातमा यसरी ठ्याक्कै लागेको रहेछ। भाइको यो हातको नसा बाहेक केही पनि छैन, सबै झरे नै छ। म आफैले हस्पिटल लगेको हो। अब भाइको अब यस्तो अवस्था भएको छ। अब यो पनि बलिदान जस्तै हो। अब बलिदानभन्दा कम त छैन, हातै झरेपछि। अब आउने सरकारले केही राम्रो गरिदिनु पर्यो, भाइलाई नि अब हेरिदिनु पर्यो, त्यत्रो लड्या छ। अब त्यही हो, भ्रष्टाचार गर्नु भएन सरकारले। अब नयाँ पुस्तालाई राम्रो गर्नु पर्यो।
दर्शकहरू, यति बेला हामी सिंहदरबारमा छौँ। सिंहदरबारभित्र मन्त्रालयका भवनहरू कति जलेका छन् त्यो विषय पनि हामी हेरिरहेका छौँ, दर्शकहरूलाई देखाइरहेका छौँ। र अहिले मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। यो भवन पूर्ण रूपमा क्षति भइसकेको स्थिति छैन, तोडफोड भएको छ, अलिकति छेउतिर आगजनी भएको स्थिति पनि छ। तर यस्ता धेरै मन्त्रालय छन् जो पूर्ण रूपमा जलेका छैनन्, क्षति धेरै भएको छैन, जसलाई अलिकति थोरै पुनर्निर्माण गर्दा पनि त्यो मन्त्रालयहरूलाई फेरि पनि त्यो भवनहरू फेरि पनि प्रयोग गर्न सकिने स्थिति छ। प्रधानमन्त्रीको यो कार्यालय जुन छ, भवन चाहिँ अलिकति सुरक्षित नै जस्तो देखिन्छ, भित्र चाहिँ तोडफोड भएको छ कि के छ अवस्था, तपाईँले बताइदिनुहोस्।
यसको दुईटा होरिजेन्टल सेक्सन छ भवनको। पछाडिको जुन सेक्सन त्यसमा प्रशासनिक कार्यहरू चाहिँ थिएन होइन, रेट्रोफिटिङ गरेर त्यसमा अब नयाँ प्रशासनिक कार्यको लागि तयारी हुँदै थियो, त्यो चाहिँ सम्पूर्ण रूपमा जलेर नष्ट भएको छ। प्रशासनिक जुन कार्यहरू हुन्थ्यो त्यो भवनमा चाहिँ धेरै क्षति चाहिँ भएको छैन होइन। यसमा धेरैवटा शाखाहरू, महाशाखाहरू छ हाम्रो। तलका एक दुईवटा फ्लोरहरूमा चाहिँ भएको त्यो सम्पूर्ण कागजातहरू जलेर नष्ट भएको छ।
दर्शकहरू, यो सङ्घीय संसद सचिवालय हो र यहाँसम्म पनि प्रदर्शनकारीहरू पुगेका छैनन् जस्तो लाग्छ, किनभने भवन सुरक्षित छ, तोडफोड पनि भएको छैन। यो भने अलिकति सुरक्षित देखिन्छ र केही मन्त्रालयका भवनहरू सुरक्षित नै देखिन्छन्, जस्तो सहरी विकास मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय लगायतका केही मन्त्रालयहरू सुरक्षित देखिन्छन्। ती भवनहरू केही हदसम्म सुरक्षित छन् र यो सङ्घीय संसद सचिवालय पनि हामीले हेर्दाखेरि सुरक्षित देखिन्छ। भित्र लाइटहरू बलिरहेको छ, मानिसहरू पनि छन् र यहाँ रहेका सवारी साधनहरू पनि सुरक्षित नै देखिएको अवस्था छ। दर्शकहरू, जेनजीको आन्दोलनका क्रममा सर्वोच्च अदालतमा समेत आगो लगाइयो, तोडफोड गरियो, भवन यति बेला खण्डहर बनेको छ र सर्वोच्च अदालतभित्र रहेका महत्त्वपूर्ण मुद्दाका कागजातहरू जलेर खरानी भइसकेको स्थिति छ। त्यति हुँदा पनि अब सर्वोच्च अदालतले आफ्ना काम कारबाहीहरू बिस्तारै सुरु गर्न थालेको छ। बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेर टेन्ट मार्फत पनि सेवा प्रवाह सुरु गर्ने भनेर कर्मचारीहरूले चाँजोबाजो मिलाइसकेका छन्। यसरी हेर्ने हो भने सर्वोच्च अदालत पनि बिस्तारै लयमा फर्किँदैछ। टेन्ट टाँगेर सर्वोच्च अदालतका काम कारबाहीहरू सुरु गर्न थालिएको छ। दर्शक महानुभावहरू, यति बेला स्वास्थ्य मन्त्रालयमा छु। स्वास्थ्य मन्त्रालय जलेर खण्डहर भइसकेको छ, भवन पूर्ण रूपमा नष्ट छ। झन्डै झन्डै 30वटा गाडी जलेका छन्, भित्रका कागजातहरू केही पनि बाँकी रहेन, सबै खरानी भए। र अब यो मन्त्रालयको सेवा नजिकै रहेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदबाट सुरु गर्ने भनेर भनिएको स्थिति छ। यो भवनमा भित्र तोडफोड गरिए पनि, प्रदर्शनकारीले तोडफोड गरे पनि बाहिर भने सुरक्षित देखिन्छ, आगो लगाएका छैनन् र अब यो स्वास्थ्य मन्त्रालयको सेवा यहीँबाट सुरु गर्ने तयारी छ। दर्शक महानुभावहरू, आज हामी केही स्थानमा पुग्यौँ, मृतकका परिवारलाई भेट्यौँ, घाइतेलाई भेट्यौँ र जलेका संरचनाहरूको अवस्था के छ भनेर बुझ्न गयौँ। त्यहाँ जे जस्तो दृश्यहरू देखियो त्यो हामीले रिपोर्ट मार्फत, यो सामग्री मार्फत यहाँहरूलाई देखाएका छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। मृत्यु भएका मानिसहरूको जो बाल बच्चाहरू छन् ती व्यक्तिहरूको र यो आन्दोलनका क्रममा ज्यान गुमाउनेहरूको बलिदानी खेर नजाओस्, जेनजी पुस्ताको बलिदानी खेर नजाओस् भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या गुनासाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।